भनेर हामीले बैठक बोलाएको। यता सुन्नु है साथी हो, यता खोइ त 2080 को आज
बिचमा बस्नेहरू बिचमा।
ल म त उभिएर बोल्नु पर्यो। 2080 सालको वैशाख 7 गते 2080लाई शुभकामना आदान प्रदान पनि गर्ने, हामी वडाध्यक्ष र कार्यपालिका सदस्य 28 जनाको भेटघाट हुने भनेर हामी सल्लाह गरेर आज बोलाइएको। यसमा चाहिँ के शुभकामना आदान प्रदानमा पत्रकार साथीहरू बोलाउने कि, त्यो पनि किन भन्दा मेयरले नगर प्रमुखले 1 बजी पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ अरे भन्दाखेरि पत्रकार सम्मेलन गर्ने हाम्रो पनि कुरा त त्यसो पनि के भएछ, हाम्रो शुभकामना दिउँ न त पत्रकार सम्मेलन भन्नुलाई मात्रै यो उहाँहरूलाई बोलाएको। हाम्रो आज उहाँहरूसँग यत्रो प्रश्न उत्तर दिने हाम्रो चाहिँ प्रोग्रामै छैन। उहाँ जस्तो टाइप गरेर छिन्न भिन्न टाइप गर्ने हामी सुझबुझका साथ हामी पत्रकार साथीहरूलाई एक दिन चाँजो पाँचो मिलाउला भने हाम्रो 3 दलको साथीहरूको सल्लाह हो। दलमा आधारित राज्य सञ्चालन छ, अघि 17को अध्यक्षले भन्नुभएको छ, दलमा आधारित राज्य सञ्चालन भइरहँदा स्थानीय सरकार सञ्चालन पनि त्यही हो। छिटफुट कहीँबाट छिरेर गएर दुई चारजना सब साथीहरू हुनुहुन्छ, मेयरहरू हुनुहुन्छ, कहाँ हुनुहुन्छ, त्यो स्वाभाविक, त्यो हुनु स्वाभाविकै हो। यसमा हामीले चाहिँ आज यो छलफलमा चिया खाँदा खाँदै अलिकति के आयो भन्दाखेरि मेयरको ठ्याक्कै आइहाल्यो। मेयर साहबको चाहिँ नि यो प्रेस विज्ञप्ति आयो, ए बाबा हामी 28 जनामा दोहोरिएर आएका पनि छौँ, केही स्थानीय सरकार सञ्चालन ऐनहरू 2074 पढेका छौँ, धरानको कार्यविधि बनाउँदाखेरि हाम्रो प्रत्यक्ष सहभागिता छ, के गर्दा हुन्छ के गर्दा हुँदैन। हाम्रो चाहिँ नि स्थानीय सरकार सञ्चालन ऐनको दफा 16मा मेयर, उपमेयर, वडाध्यक्ष, कार्यकारी सदस्यको चाहिँ बाँडफाँड छ, त्यो भित्र काम गर्ने हो। हामी कहीँ भुइँफुटुवा आफै आएको शक्तिमान होइनौँ। त्यसो हुँदा त्यहाँभित्र रहेर चाहिँ लेख्दाखेरि राजीनामा माग्ने कुरा आयो। त्यसो गर्दा हामी पनि राजीनामाको विरुद्धमा राजीनामा माग्नुपर्छ क्या हो, अलिक सल्लाह गरौँ कि भन्ने, यो चाहिँ लास्टमा गरौँ भन्ने कुरामा पत्रकारज्यूहरू आउनुभयो। यसमा अघि 17 अध्यक्ष राख्नु भएको छ, अधिकार हो। दलसँग आधारित हरेक मसँग म नेकपा एमालेको दोहोरिएर आएको, हिजो म चाहिँ नि वडाध्यक्ष थिएँ, मेयर उपमेयर पराजित भइसकेपछि मलाई पार्टीको चाहिँ नि प्रोटोकलको हिसाबले जिल्ला कमिटीको नेताको हैसियतले मैले संसदीय दलको त्यो नेतृत्व गर्ने कोअर्डिनेटरको जिम्मा मैले ल्याएको छु। त्यसो हुँदा मसँग रहेको 8 जना कार्यपालिका सदस्य र चाहिँ 10 जना वडाध्यक्ष हामीसँग सँगै छौँ। हामीले पार्टी दल झोला बोकेर काँध पिर्सिया छ, त्यतिकै यो राणा राज संस्था अन्त्य भएर निरङ्कुशको आएको होइन, टिपेर गफ गर्नु पाएको होइन, हाम्रो लगानी व्यापक छ। त्यसो हुँदा संसदीय दलको बैठकबाट संसद त्यो आफै अभ्यासमा छौँ। अभ्यासको क्रममा हरेक बैठकमा नगरपालिकाको कार्यपालिका बैठकमा जाँदा संसदीय दलको बैठक हुन्छ। मैले 18 जनाको नेतृत्व मलाई दिएको छ भने 7 जनाको आदरणीय 17 18को अध्यक्ष दिएको छ, त्यसमा 17को अध्यक्ष। हामी सिस्टम प्रक्रिया पद्धतिले जाने हो, हामी त्यतिकै बोल्दैनौँ। हामी एकजनाले पार्टीमा राखेपछि पार्टीले अघि यो कुरा उठ्यो व्हिप जारी भनेर सोध्नु तपाईँले जारी हुन्छ नि। पार्टीले टिकट दिएर हामी जितेको, आफै भुइँ फोटो होइन। हामी कहीँ छिर्के फिर्के चाहिँ राष्ट्रिय पार्टीको उम्मेदवार कमजोरी भन्दा हर्क साम्पाङले जितेको, यो ठुलो गफ नगरी हुन्छ, अहिले चुनाव हुँदा देखिन्छ अहिले। त्यसले गर्दाखेरि अब 17 अध्यक्ष भन्नुभएको छ, पत्रकार महाशयज्यूहरू क्लियर सबै हामीले बोलेको कुरा तपाईँले लेख्नुहोस्, भ्युज नबनाउनु होला, त्यसको लागि त नखिच्नु। हामीले दुःख छ, 5 वर्षमा कति काम गऱ्यौँ हामीले, र अहिले अब यो 1 वर्षमा के हुँदैछ। अहिले नयाँ आएको अध्यक्षहरू, हिजो 4को अध्यक्ष हाम्रो पार्टीबाट टिकट दिएर वडा सदस्य अध्यक्ष हुनुभयो, हिजो वडा सदस्य हुनुहुन्थ्यो। हामी काम गर्नु आएका हौँ। वडा अध्यक्ष सदस्यले वडामा के काम गर्यो त्यहाँ गएर खोज्नुहोस् तपाईँहरू, वडामा आएर के के काम गरेका छौँ। हामीले दिएको संविधानको मूल्य मर्म स्थानीय सरकार सञ्चालन ऐनको दफा 16 भित्र हाम्रो अधिकार छ, हामीले राम्रो काम गरेका छौँ, बिगारेको छैनौँ। नगर प्रमुखले व्यापक बिगारेको छ। अहिले 2078को विद्युत प्राधिकरणको नियमावलीले त्यो लुकाएको कुरा त्यो अहिले मागेको थिएन, धरानको नगर प्रमुख अगाडि कुद्ने हुँदाखेरि त्यो काटियो। एउटा सिफारिसको 580 रुपियाँ काटिएको छ, नगरको आन्तरिक शुल्क गएको होइन। कसले सिकायो त्यो उहाँलाई? हामीसँग सिक्नु पर्दैन। स्थानीय सरकार सञ्चालन ऐन खर्लप्पै खाएको छौँ हामीले, उहाँले पल्टाउनु पर्छ, हामी यहाँभित्रको पढेर त्यो सुनाउँछौँ। त्यस कारणले एउटा उहाँले बिगार्यो। अहिले के पत्र आयो, उहाँले बिजुली अफिसमा वडा अध्यक्षको चाहिँ नि स्थानीय सरकार सञ्चालन ऐनको अनुसूची चाहिँ 3 को दफा 12 को उपदफा 34 उहाँले हस्तक्षेप गर्नुभयो। के लेख्नुभयो तपाईँले? पत्रकारले हेर्नुहोस्, स्थानीय सरकार तपाईँहरू पढ्नुहोस्। उहाँले बिजुली अफिसको हाकिमलाई तपाईँलाई नगरपालिकाको सिपाही बिजुली नजोड्नु भनेको हकमा हामीले बिजुली अफिसमा समन्वय गर्दा आज चाहिँ दरबार मार्ग चाहिँ बिजुली विद्युत प्राधिकरणबाट उपनिर्देशकले लेखेर पठाएको छ। त्यो पत्र हाम्रो वडामा आएर टाँसिसक्यो सबैतिर। आज जसले मेयरको गलत सुझबुझको कारणले के भयो, राजस्व घट्दैछ, अधिकार कटौती हुँदैछ। यस्तै गर्दा भोलि मालपोतले काट्छ, अरूले काट्छ, यो निकायले अधिकार स्थानीय तहसँग डराउँछ। त्यो एउटा भयो। अर्को कर्मचारीलाई स्थानीय सरकार सञ्चालन ऐन अनुसार हामीले कर्मचारीको नियमावली वृद्धि विकास पास गरेका छौँ, नगरसभाले नीति निर्माण गरेका छ, राजपत्रमा छापिएको छ, तलब खाएको छ। आफू आएर लोकसेवा आयोगमा फ्याट्टै निवेदन दिनु लाएर घटौती र त्यो खाएको कटौती गर्यो। आज न्यायालय हो, प्रधानमन्त्रीलाई न्यायालयले सकेका छ। संविधान मिच्नु हुँदाखेरि मिच्दाखेरि के भयो होला? त्यस कारण स्थानीय सरकारको प्रमुख मन्त्री त्यतिकै आकाशबाट आएको प्रधान उम्रेको कानुन पढ्नु पर्दैन। त्यसो हुँदा आज उच्च अदालतले त्यो मेयरको चाहिँ नि तोक आदेश चिन्ह फर्काइदिएको छ, स्टे अर्डर आयो अहिले। अब त्यसो हुँदा ठाउँ ठाउँ बिगार्दै जाने। अनि हामीले चाहिँ के छ भने पानीमा थियो, पानीको मुद्दामा हामीले भनेका छौँ, अघि यहाँ चाहिँ कुरा उठेको छ, मलाई बोलाएको, म गएको छु, हामी तिनजना गएको छौँ। उहाँले रेकर्ड हामी सिधा उहाँ जस्तो हामी यो हुत्याउने चलाउँदैनौँ, थुतुना कम चलाउँछौँ, यो चलाउँदैनौँ। रेकर्ड गरेको भए हुन्थ्यो, तपाईँहरू पत्याउनुहुन्थ्यो, रेकर्ड गरिनँ मैले। हामीसँग कुरा राम्रै रुन्चे स्वरले बोल्नु भएको छ हामीसँग तिनजना बिहानै। त्यो विष्णुप्रसाद कोइराला इन्सपेक्टरलाई सोध्नु, उहाँ हामी चारजना थियौँ, हामी अपराध गर्दैनौँ। उहाँसँग पाँचवटा प्रस्ताव विषयमा मिलेर जाने, मिल्नु छु भनेर उहाँले भन्नुभएको, अनि त्यो पछाडि खै मिलाउनु भयो? हामीले अघि कुरा आयो लेखेर दिनुभयो भने किन दिएनौँ लेखेर? उहाँले लेखेको चाहिँ हाम्रो मेसेन्जरमा आउने, हामीले कहाँ लेखेर दिएको छ खै आजको प्रेस विज्ञप्तिको? उहाँ मेयर, हामी वडा अध्यक्ष होइन। कार्य विभाजन 2000 स्थानीय सरकार सञ्चालनको दफा 16मा उहाँको मात्रै निजी हो, हाम्रो होइन।